सस्तो र राम्रो सोफा तथा फर्निचरका निम्ति SK Home Decor and Furniture Suppliers, Jumla बजार। यदि तपाईँलाई चाहिएको छ भने तपाईँको घर घरमा पुगाउने जिम्मा हाम्रो हुनेछ। दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला कुटिरो.com हेर्दै हुनुहुन्छ। यति बेला देशमा चुनावी सरगर्मी बढिरहेको छ। उम्मेदवारहरू जनताको घर घरमा गएर आफ्ना बाचाहरू प्रस्तुत गर्दैछन्, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दैछन्। उनीहरू कसरी हुन्छ मतदातालाई फकाउने प्रयत्नमा छन् र त्यही धाउन्नमा राजनीतिक पार्टीका नेताहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरू, राजनीतिक पार्टीका समर्थकहरू पनि लागिरहेका छन्। यो बीचमा धेरैजसो बहसहरू चुनाव केन्द्रित नै हुने गरिरहेको देखिन्छ। तथापि पनि हामी आज एउटा छोटो अनौपचारिक छलफलमा केन्द्रित छौँ। तर यो विषय फेरि चुनावसँग नै सम्बन्धित छ। तर चुनावमा शिक्षा क्षेत्रलाई कस्तो बनाउन सकिन्छ, यो राजनीतिक पार्टीहरूले शिक्षा क्षेत्रलाई कसरी लिएका छन् भन्ने विषयमा हामी छलफल गर्दैछौँ। र शिक्षा क्षेत्रमा जो जति मान्छेहरू लागेका छन् उनीहरूले राजनीतिक पार्टीलाई कुन आधारमा भोट दिने, के आधारमा भोट दिने भन्ने विषयमा छलफल गर्दैछौँ। त्यसका निम्ति हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ जुम्लाको चन्दान नगरपालिका 10 स्थित रत्नचुणेश्वर माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ भने उहाँ विद्यालय व्यवस्थापन समिति महासङ्घ जुम्लाको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। उहाँको नाम नवीन न्यौपाने हो। नवीनजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। नमस्कार हजुर।
अहिले यो विषयलाई हामीले चुनाव केन्द्रित नै बनाउन खोजिरहेका छौँ।
हजुर
तपाईँको नजरमा अहिले चाहिँ राजनीतिक पार्टीहरूले विद्यालय शिक्षालाई, स्कुल तहको यो शिक्षालाई कसरी लिनुपर्छ भन्ने लाग्छ?
हजुर। अब खास गरी के हो भने पहिलो प्रथम त हजुरलाई यो कुटिरो.कममा चाहिँ निमन्त्रण गरेकोले र मलाई दुई शब्द बोल्न दिएको हुनाले एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई धन्यवाद छ। अब यो पछिल्लो समयमा 84मा हुने चुनाव 82मा भएको छ होइन। देशको आर्थिक अवस्थालाई चाहिँ त्यो अब कतिसम्मको भार पर्ने भन्ने कुराहरू त हामीले पनि मनन गर्नुपर्ने देखिन्छ। त्यो सँगसँगै यो विद्यालय जति जसो यो शिक्षा जस्तो कुरालाई हाम्रो जिल्ला मात्रै नभए नेपाल अधिराज्यभरि चाहिँ जति पनि क्यान्डिडेट हुनुहुन्छ उहाँहरूप्रति पनि मैले चाहिँ दुई शब्द बोल्न खोजेँ। सबजना चाहिँ हुम्मिनु भएको छ, कोही के गरिराख्नु भएको छ, कोही के गरिराख्नु भएको छ। तर विद्यालयमा विद्यार्थीहरूको अवस्था र त्यहाँको चाहिँ सरकारी विद्यालयको व्यवस्थाप्रति कोही पनि चासो दिए जस्तो मलाई लाग्दैन। मैले पनि यो सामाजिक सञ्जालहरू हेर्दै गर्दा क्रममा र नेपाल अधिराज्यभरि चाहिँ धेरै टाढा भइहाल्यो। हाम्रै जिल्लाकै कुरा गर्दा 10वटा क्यान्डिडेट हुनुहुन्छ अहिलेसम्म हामीले बुझेको। 10वटा क्यान्डिडेटभित्रपट्टिमा पनि हाम्रो जिल्लाभरि करिबन 172वटा विद्यालय छन् सरकारी विद्यालयहरू होइन। त्यो सरकारी विद्यालयमा बालबालिकाको अवस्था कस्तो छ भन्ने कुराहरू अहिलेसम्म उहाँहरूलाई खै के आँकडा छ कि छैन त्यो पनि मलाई थाहा छैन।
उहाँहरूले बोल्नु भएको छैन, यो हिसाबले हेर्दाखेरि उहाँहरूसँग त्यस्तो आँकडा छैन होला।
त्यस्तो आँकडा छैन होला जस्तो मलाई लाग्छ, किनभने अनुभव भएको भए सायद बोल्नु पनि हुन्थ्यो होला। अब बिरुवालाई नै गोडमेल गरिएन भने भोलिको भविष्य कर्णधार भनेर हामीले ठुल्ठुला शब्दहरू बोल्छौँ होइन। कार्यकर्तामै सीमित राख्ने कि तिनीहरूलाई केही हकसम्म माथि पुर्याउने भन्ने कुराहरू त जनप्रतिनिधिले सोच्नुपर्ने कुरा हो होइन। अब अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्ने क्रममा मैले मेरो विद्यालयको कुरा गर्दा सबै विद्यालय त्यस्तै हुन्छ भन्नु पनि छैन। दुई चारवटा विद्यालय राम्रो पनि छन् जिल्लामा, नामै जस्तो तपाईँको नमुना विद्यालयहरू पनि छन्। त्यहाँको प्रहरू, त्यहाँको विदेशहरू सबै मिलेर गरेका पनि छन्। अनि अब अहिले चाहिँ हाम्रो विद्यालयमा केही समयदेखि 2-3 वर्ष भयो जस राम्रो चरण लिन खोजिरहेको छ। र हाम्रो चाहिँ अभिभावकहरूले पनि सरकारी विद्यालयलाई अलि विश्वास गरिदिनु भएको छैन।
अब जस्तो यो सरकारी विद्यालयमा विद्यार्थीहरू आइरहेका छैनन्, अभिभावकले विश्वास गरिरहेका छैनन् भन्नुभयो नि।
हजुर हजुर हजुर
जस्तो तपाईँहरू बेला बेला शिक्षकहरूका बच्चा बच्चीहरू सरकारी स्कुलमा पढ्नुपर्छ भन्नुहुन्छ, तर शिक्षकहरूले निजी स्कुलमा आफ्नो बच्चा बच्ची पढाइरहेको देखिन्छ।
हजुर हजुर
हालसम्म त्यस्तो सरकारी तौरबाट कुनै कानुन पनि बनेको छैन।
हजुर हजुर
यस्तो अवस्थामा यो उम्मेदवारहरूसँग तपाईँहरूले यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हिसाबले तपाईँहरूले विद्यालय ऐन, विद्यालय शिक्षा सम्बन्धी ऐन बनाउँदाखेरि संसदमा सरकारी विद्यालयमा, सरकारी कार्यालयमा काम गर्ने राजनीतिक दलका प्रतिनिधि होइन, नेताहरू, सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरूले पनि आफ्ना बालबालिकाहरू सरकारी विद्यालयमा पढ्नुपर्छ र त्यसले मात्रै सरकारी विद्यालय सुधार गर्छ भन्ने हिसाबले दबाब दिन सक्नुहुन्छ राजनीतिक पार्टीहरूलाई?
हजुर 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 हजुर
नभए हामी चाहिँ, तपाईँ त यो विद्यालय व्यवस्थापन समिति महासङ्घको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले यो जिल्लाका सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू तपाईँको मातहतमा हुनुहुन्छ, उहाँहरूलाई सर्कुलर गरेर यस्तो प्रतिबद्धता गरेको खण्डमा हामी भोट दिन्छौँ नत्र दिँदैनौँ भन्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। अब अस्ति दुईजना हाम्रो अध्यक्षज्यूहरूसँग पनि यही कुरामा बहस भएको थियो, सल्लाह भएको थियो आन्तरिक अनौपचारिक, सबैजना घुमिरहेछौँ। अनि अब चाहिँ एकचोटि त्यो प्रस्ताव चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा चाहिँ आएको हो। समस्या के छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ। सायद मेरो विचारमा उहाँहरू पनि यो चुनावी माहौलमा चुनावको प्रचार प्रसारमा जानुभएको छ जस्तो लाग्छ मलाई नै।
तपाईँ जानुभएको छ कि?
म चाहिँ छैन, जेनजी आन्दोलनदेखि म आफूलाई स्वतन्त्रै रूपमा हेरेको छु, अहिलेसम्म काहीँ प्रचारमा गएको छैन। अब आन्तरिक आस्था फरक पाटो रह्यो होइन। अब त्यो बच्चाहरूको त्यत्रो यो 77 जना 78 जना बालबालिकाको चाहिँ त्यसरी चाहिँ निधन भइसकेपछि मन अलिकति जस अर्कै फिलिङ भयो। त्यसपछि मैले चाहिँ कुनै पनि पार्टीमा लागेको छैन भनेर, आबद्ध छैन भनेर मैले फेसबुकमा पनि लेखेर आफू राजीनामा दिएँ। त्यसो अहिले म स्वतन्त्र नै छु, काहीँ म यो दलीय चाहिँ भोट माग्न गएको छैन, प्रचारमा गएको छैन।
गतिविधिमा जानु।
अनि तपाईँले जोडेको एउटा कुरा के छ भने जुन स्थानीय तहदेखि लिएर सरकारी नीतिमा नीति बनाउनुभन्दा पनि पहिला हामीले त नीति बनाउन सक्दैनौँ, हामीले प्रस्ताव राखिदिने हो। क्यान्डिडेट भएको मान्छेहरूले माथि कानुन बनाउन आएको छौँ भन्नुहुन्छ उहाँहरू। कानुन बनाउँदाखेरि विद्यालयको कुरा केही नजोडेको हुनाले चाहिँ मलाई अति नराम्रो लागेको शब्द के अरे यो पछिल्लो समयमा। अनि यो सरकारी विद्यालयमा र स्थानीयले पनि र त्यहाँ भएका हाम्रो चाहिँ सरकारी जुन विद्यालयमा पढाउनुहुन्छ उहाँहरूको टिचरहरूको प्रति पनि ठुलो गुनासो छ। किनभने जुन तपाईँले अहिले जोड्दै गर्दा सरकारी विद्यालयमा पढाउनु जस नुन खाएको जति पनि कर्मचारी सरकारी कर्मचारी हुनुहुन्छ नि, त्यो कर्मचारीहरूले सरकारी विद्यालयमा नै हालिदिएको भए राम्रो हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू म तपाईँलाई उदाहरण दिन्छु।
हजुर
हाम्रो विद्यालयको एकजना हाम्रो चाहिँ पढाउने टिचर त हुनुहुन्थेन, लाइब्रेरियन हुनुहुन्थ्यो, लक्ष्मणराज देवकोटा, जो नाताले मेरो काका पर्नुहुन्छ, उहाँ बोरा गाउँकै बासिन्दा हो। अहिले सरकारी जो कार्यालयमा आबद्ध हुनुहुन्छ, वन रक्षक भएर जानुभयो होइन। उहाँले आफ्नो बच्चा चाहिँ कनिका बोर्डिङ स्कुलमा हाल्नु भएको थियो प्राइभेटमा। अनि हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, अब हजुरले यहीँको नुन खानु भएको छ, प्राइभेट हुनुहुन्छ, तपाईँले विद्यालयप्रति सोचिदिनु पऱ्यो भनेपछि दुई चारजना टिचरहरूले उहाँले पनि लिएर आउनुभयो। समुदायलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ, समुदायले पनि हाल्यो, दुई चारवटा विद्यालयका त्यो बोर्डिङको विद्यालयहरूको विद्यार्थीहरूलाई राम्रो विद्यालयमा हाल्यो। हालिसकेपछि पहिला उहाँलाई त्यति सायद चासो हुन्थ्यो कि हुन्थेन त्यो, उहाँ किन लाइब्रेरियन उहाँलाई त पढाउने काम होइन, उहाँले त सबै कुराहरू विद्यार्थीहरूलाई दिने सेवा सुविधा कुराहरू रहे। जब उहाँहरूको बच्चाहरू आउनुभयो, उहाँहरूको बच्चा चाहिँ आइसकेपछि जसरी पहिला चाहिँ उहाँले हेर्नुहुन्थेन, पछि धेरै ध्यान दिएर हेर्दा प्रत्येक टिचरसँग उहाँले डिस्कस गर्नुभयो कि मेरो विद्यार्थी मेरो बच्चा चाहिँ खेलिरहेछ, तपाईँहरूको आँखाको नजर कहाँ गयो, मेरो बच्चाले चाहिँ तपाईँले चाहिँ माटो खेलिरहेछ, तपाईँले ध्यान दिनु पर्दैन हो।
हजुर।
त्यो कुराले गर्दाखेरि के बुझेँ भने ए आफ्नो बच्चाप्रति त माया हुँदो रहेछ नि त टिचरहरूको, भने अर्को बच्चाहरूलाई त्यसरी हेरिदिनु परेन। यो माग चाहिँ मेरो अहिले होइन, म स्थानीय तहको नगरपालिकामा गएर पनि शिक्षाको समितिसँग गएर मेरो प्रश्न यही छ। कतिचोटि चाहिँ हामीलाई चाहिँ यहाँ बोलाइएको छ, हाम्रो चाहिँ यो के अरे यो प्राइभेट सेक्टरका एनजिओहरूबाट पनि कार्यक्रम हुँदाखेरि क्रीडाहरूदेखि लिएर त्यहाँ पनि मेरो प्रश्न यही नै हुन्छ। अनि यो कारणले गर्दा यो अरू के अरे अरू सरकारमा सरकारी कर्मचारीहरूले प्रशासकीय हिसाबलाई हेर्दाखेरि भिन्न होला, किनभने त्यहाँ कोही न कोही मान्छेहरू राखिएको हुन्छ, तर विद्यालयमा त राखिएको हुँदैन। अनि कुनै कुनै टिचरहरूलाई कसरी सुविधा दिइन्छ भने काजमा राखिन्छ, यस्तो मजाले काजमा राखिन्छ कि त्यो कति मितिसम्म कति वर्षसम्म थाहा पनि हुँदैन, किनभने पावर पहुँचको कारणले होला सायदसम्म
यो यस्तो खालको कानुन नबनेका कारणले समस्या आयो भन्ने तपाईँलाई लाग्छ?
लाग्छ। तर यस्तो छ, त्यो कानुन छ यसरी काजमा राख्न पाइन्छ भन्ने पनि छैन, तर पनि राखिएको छ। कारण के भने पावर र पहुँचको कारणले गर्दा त्यो हाले पनि माथिल्लो निकायले त्यो निकायले माथिल्लो पुऱ्याइदिने।
अनि तपाईँ यस्तो जस्तो पहुँच नलाग्ने, पावर नलाग्ने यस्तो खालको कानुन निर्माणका निम्ति अहिलेका 10 जना उम्मेदवारहरूलाई जुम्ला जिल्लाबाट प्रत्यक्षतर्फको उम्मेदवारहरू र समानुपातिक उम्मेदवारहरू सबैलाई यस्तो खालको दबाब दिने कुनै त्यस्तो कार्यक्रम गर्नुहुन्छ त?
हजुर हजुर। अनि अब अस्ति भर्खरै हाम्रो चाहिँ उपाध्यक्षज्यूसँग सल्लाह भएको छ जिल्लाको हाम्रो विद्यालय व्यवस्थापन समिति महासङ्घको, र अनि सचिवज्यूसँग चाहिँ कन्ट्याक्ट राख्न खोजेको थिएँ, उहाँ अलिक बिजी छौँ, पछि भोलि भेटौँला भन्नुभएको छ। अब आज सायद भेटघाट हुन्छ होला उहाँसँग पनि। हाम्रो एउटा के छ भने तपाईँले अघि भनिहाल्नुभयो, हाम्रो माग के हुन्छ भने जति पनि हाम्रो विद्यालयहरू छन् सरकारी विद्यालयहरू, त्यो विद्यालयका बालबच्चाहरूप्रतिको चाहिँ एउटा टी सर्ट र ज्याकेट दिएर मात्रै उहाँको शिक्षा सुधार हुनेवाला छैन। उहाँहरूलाई चाहिँ एउटा ज्याकेट र तपाईँको भेस्ट दिएर ल तपाईँको बालबच्चाहरूलाई नियौँ भनेर चाहिँ त्यसको चाहिँ यो मनमा खेलेर चाहिँ भोट ब्याङ्क गराइरहेको अवस्था अहिलेसम्म देखिएको अवस्था छ अहिले जिल्लामा होइन। जस्तै आशिका तामाङ आएर उहाँले रोएर कहीँ जुत्ता दिनुभयो, कहीँ चप्पल दिनुभयो होइन, अनि ब्याग दिनुभयो। अब त्यो शिक्षा सुधार हुन्छ त? अब त्यो सम्भव देखिँदैन नि।
नीतिगत सुधार चाहियो तपाईँले भनेको।
नीतिगत सुधार चाहियो नि होइन।
हजुर।
व्यावहारिक सुधार त हामीले पनि बोलेका छौँ त, ल कहाँ राम्रो हुनुपर्छ, ल यो विद्यालयमा चाहिँ कति हजार 2000 जना विद्यार्थी हुनुपर्छ भनेर हामीले पनि प्रश्न गर्छौँ, हामीले पनि त्यहाँनिर बोलेका हुन्छौँ। अनि अभिभावकहरूलाई चाहिँ बुझाउन किन सकिएको छैन भन्ने कुराहरूमा चाहिँ हाम्रै स्थानीयबाटै हाम्रै विद्यालयबाट सुरु गर्दाखेरि अरू विद्यालयहरूमा पनि त्यो कुराहरू पुग्ला सायद। के छ भने प्राइभेट सेक्टर कुनै न कुनै एउटा न एउटा केही पद खोलिएको हुन्छ। मेरो विद्यालयकै कुरा गरौँ, खुल्दाखेरि हाम्रो समुदाय तिनवटा मात्रै नभई सिङ्गो दामसङदेखि लिएर खल्लासम्मको समुदाय हाम्रो एकै वडा मात्रै छ। पहिलाको साबिकको गाविस अहिले चाहिँ एउटा वडा छ। त्यो वडाभित्रको तिनवटा विद्यालयमा एउटा विद्यालय चाहिँ गैरा गाउँ, एउटा विद्यालय बारकुटियाबाट र एउटाबाट यहाँ हाम्रो विद्यालय, तिनवटा विद्यालय हो। त्यो तिनवटा विद्यालयमा हाम्रो विद्यालय मावि स्तरको अलिक पहिला पनि राम्रो भएको 2022 सालदेखिको हाम्रो पुर्ख्यौजहरूले चाहिँ बनाएको विद्यालय अहिले अवस्थामा आउँदाखेरि विद्यार्थीहरू खसिरहेको अवस्था किन देखिन्छ भने घटिरहेको अवस्था देखिन्छ।
विद्यार्थी सङ्ख्या घटिरहेको छ।
किन देखियो भने त्यहाँ अलि स्थानीयहरूले पनि मनमुटाव, बाहुन, विष्ट, दलित भनेर हाम्रो तिनवटा चाहिँ समुदाय, एउटा गाउँभित्र तिनवटा समुदाय छौँ हामी, त्यो फरक फरक तिनवटा टोल छ। त्यो टोलभित्र एउटा टोलको व्यक्ति आउन बित्तिकै दुईवटा टोलको रुष्ट। केही गरी दलित बस्तीको एकजना टिचर अथवा कुनै चाहिँ कर्मचारीहरू त्यहाँ भर्ना अब एक दुईताले अथवा केही कारणले चाहिँ भयो भने दुईवटा ठाउँको चाहिँ विद्यार्थी आउँदैन। किन आउँदैन भनेपछि त्यहाँको अभिभावकहरूलाई
यो यसरी यसलाई यसरी बुझाउन, यो एउटा सामाजिक समस्या हो होइन।
सामाजिक समस्या छ। हजुर,
यो सामाजिक समस्याभित्र समाजले एउटालाई अर्को एउटा समाज समुदायले अर्को समुदायलाई स्वीकार गर्न नसक्नु हो।
अर्को समुदाय नसक्नु। हजुर
त्यसका केही सांस्कृतिक पक्षहरू होलान्, केही सामाजिक पक्षहरू होलान्। त्यसलाई छोडेर हामीले यो अहिलेको निर्वाचनलाई मात्रै ध्यान दिने हो भने निर्वाचनमा उम्मेदवारहरूले शिक्षा सुधारका निम्ति कस्तो कानुन बनाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर हजुर। त्यही हो, मेन एक नम्बरकोमा चाहिँ म जहिले त्यही भन्छु, सरकारी नुन खाएका जति पनि हामी कर्मचारीहरू होलान्, कुनै पदीय हिसाबमा राजनीति गर्ने राजनीतिक पदमा म आफै पनि परेँ त्यसमा।
तपाईँ आफै पनि त हुनुभयो नि होइन? अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेको छ, तपाईँ पनि हुनुभयो।
एकदम एकदमै एकदमै पिटिएदेखि लिएर त्यसपछि गएर विवेशदेखि लिएर जोडिएका सरकारमा जति पनि आबद्ध हुनुहुन्छ, वडा अध्यक्षदेखि लिएर वडा सदस्य सबैजनाहरू जोडिएका जति छौँ सरकारी पदमा र कर्मचारीहरू, त्यहाँका टिचरहरू सबैले सरकारी विद्यालयमा अनिवार्य हाल्नुपर्ने होइन भने सरकारले दिने सेवा सुविधा नदिने मात्रै गरिदिउँ न। बोर्डिङहरूले व्यवसाय गरोस्, व्यवसायीहरूले हालोस् बच्चाहरू, त्यो व्यवसाय बन्द गर्नुपर्छ भन्ने मेरो फेरि सोच होइन, मान्छेले गलत बुझ्लान्। तर साँच्चीकै सरकारी विद्यालयलाई, सामुदायिक विद्यालयलाई अगाडि बढाउने हो भने यो नीति नल्याएसम्म सम्भव छ जस्तो लाग्दैन। र सरकार एनजिओबाट चलिरहेको छ, सरकारले यो नीति बनाउँछ जस्तो पनि लाग्दैन, फेरि विश्वासै छैन।
विश्वास छैन, त्यसो भए भोट हाल्नुहुन्न त?
भोट अब त्यही कारणले महिना छु म अहिलेसम्म, अब म महिनैमा छु।
मौन।
अब कतिपय अब राजनीतिक दलहरूको व्यक्तिहरूले चाहिँ अब प्रचार गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्नुभएको हुन्छ। मेरो भन्दा मेरो विद्यालय मात्रै नभई समुदाय विद्यालयको लागि के सोच्नु भएको छ त्यो प्रश्न मलाई चाहियो, मैले भनेको छु।
तपाईँहरू त्यस्तो कुनै लिखित घोषणा गर्ने तयारीमा हुनुहुन्छ?
अब लिखित घोषणा गर्ने तयारी भन्दा त्यही त, म अहिले जिल्ला अध्यक्षको हैसियतको हिसाबले पनि बोलिरहेको छु, मेरो विद्यालयको हैसियतको हिसाबले पनि बोलिरहेको छु। सपोर्ट भन्ने कुराहरू चाहिँ एक ढिक्का भयौँ भने सायद त्यो हामीले विस्फोट गर्ने कुरामा छौँ।
तर यस्तो छ नि, तपाईँले कतिको ख्याल गर्नुभएको छ, यो शिक्षा नियमावलीले विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य, अधिकार यिनीहरू सबै कुराहरू हेर्दा त विद्यालय व्यवस्थापन समितिले एउटा विद्यालय सुधार्नका निम्ति अधिकतम प्रयत्न गर्न सक्ने तमाम बाटाहरू छन् नि, ती तपाईँहरूले कुनै अपनाउनु भयो?
हजुर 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 छन्।
अपनाइयो, धेरै अपनाइयो, तर यो सफल भइएन।
भने तपाईँहरू सफल हुनु भएन।
कारण के भने कर्मचारी तन्त्र अघि मैले जोडिहालेँ, स्थानीय र पहिला जिल्ला विकास समिति, सायद जिल्ला शिक्षा समिति कार्यालय होइन
जिल्ला शिक्षा कार्यालय भन्नु
कार्यालय, त्यतिखेर चाहिँ धेरै राम्रो थियो। किनभने टिचरहरूलाई तालिम दिनेदेखि लिएर त्यो टिचर दिएका तालिमहरू ल्याएर विद्यालयमा चाहिँ प्रस्तुत गर्नेदेखि लिएर सबै कुराहरूबाट अनि विद्यार्थीहरूलाई चाहिँ केही पढेन अथवा अलिकति केही गलत ट्र्याकमा जान थाल्यो भने सम्झाउनलाई बाबाआमा जसै गरेर पिट्ने गुरुहरूले ती नीतिहरू के गर्न थाले, पछिल्लो समयमा छुन नमिल्ने, चुड्न नमिल्ने होइन भएपछि चट्ट विद्यार्थीहरूलाई केही छुन बित्तिकै उसले गएर अभिभावकहरूलाई गुहार गर्ने, अभिभावक गएर पाखुरा तानेर भचाभच गर्ने कारणले गर्दाखेरि टिचरहरू पनि डराएको अवस्था देखिन्छ। अनि एउटा सरकारले एउटा गलत के नीति ल्याइदियो जस्तो लाग्छ कोरोना कालबाट। अब त्यो अझ पनि त्यो बदलिया छ जस्तो लाग्दैन। के भन्छ भने अनुदान हो कि के हो यो पास
स्वतः पास
स्वतः पास हुने नीति ल्याएपछि टिचरले पढायो
नै परीक्षा त दिनुपर्छ, पास अङ्क पनि आउनुपर्छ होइन। जस्तो एसईई परीक्षामा पास अङ्क नआयो भने त उसलाई ग्रेड दिँदैन नि त, एनजी लगाउने प्रावधान छ।
हजुर दिँदैन। तर एकदमै, तर एकदेखि तपाईँको नौसम्म किन गरिन्छ भन्ने कुराहरू म आफै अचम्म छु। अनि पहिला
तल्लो तहमा चाहिँ उदार शिक्षा नीतिले अलिकति यसले चाहिँ नोक्सान गर्यो भन्ने लाग्छ तपाईँलाई?
उदार शिक्षा नीति, सरी उदार, एकदमै एकदमै त्यसले धेरै असर गरिरहेको
त्यसो भए विद्यालय यो शिक्षा सुधारका अवरोधकहरू भनेको एउटा चाहिँ उदार शिक्षा नीति हो, एउटा सरकारी नीतिको अभाव हो, अर्को चाहिँ यो आफू स्थानीय तहमा राजनीतिक पहुँच हाबी हुनु हो,
छ। हो सब अब आयो हुनु त्यो चाहिँ अनि त्यो एकदम देखिएको छ जिल्लामा एकदमै।
एकदम बढी देखिएको छ।
अब यो मैले पत्रकारज्यूहरूलाई पनि एउटा आग्रह के गर्न चाहन्छु भने, पहिला एकचोटि बिचमा पनि मैले आग्रह गरेको थिएँ, शिक्षाको लागि चाहिँ पत्रकारज्यूहरूले पनि ठाडो प्रश्न गरेको देखिँदैन। कसलाई भने स्थानीय तहका पदाधिकारीहरूलाई जुन उच्चमा हुनुहुन्छ, त्यहाँको कर्मचारीहरू पनि जुन उच्च तहमा हुनुहुन्छ, उहाँहरूले सरकारी विद्यालयको बारेमा चासो कति पनि दियो जस्तो देखिँदैन। किनभने उहाँहरूले पनि बोर्डिङै हाल्नुभएको हुन्छ क्या। तपाईँ अझै पनि बुझ्नुहोस्, 100%मा हाम्रो जिल्लामा 5%ले पनि हाल्नुभएको होइन होला कि सरकारी विद्यालयमा, सबैले बोर्डिङै हाल्नुभयो होला।
भनेपछि सरकारी शिक्षक, सरकारी कर्मचारी, जनप्रतिनिधि सबैका बच्चा बच्चीहरू निजी विद्यालयमा छन्, त्यसकारण पनि सुधार भएको छैन।
बच्चाहरू बोर्डिङमै छ। किन सरकारी विद्यालय भएको छैन? किनभने तपाईँ आफै यसो बुझ्नु त, ती जुन कर्मचारीहरूले सरकारी विद्यालयमा नहालेर बोर्डिङ विद्यालयमा हालेर बच्चाहरू सुध्रिन्छ सोच्नु भएको छ, उहाँहरूलाई कसरी म बुझाउँ? हाम्रो चाहिँ शिक्षक नियमावली पढेर शिक्षकहरूले चाहिँ नामै निकालेर सरकारले नै सर्टिफिकेट दिएर पठाएको होइन टिचरहरूलाई। उहाँहरूलाई विश्वास छैन फेरि उहाँहरूप्रति, उहाँहरूलाई कसको विश्वास?
होइन, उहाँहरूलाई विश्वास छैन, विश्वास भन्दा पनि सरकारी शिक्षकहरूलाई आफूप्रति विश्वास छैन भन्नु न तपाईँ।
अनि त्यो पनि छ, तर मेन उहाँहरूले हालिदिएपछि कस्तो हुँदो रहेछ भने तपाईँलाई अहिले नै बसी बसी महिनाको तलब दिइरहेछ भने सरकारले, तपाईँ काम त गर्नुहुन्न नि। सरकारले मजाले आइज महिनाको 50,000 खा बस, म तँलाई तलब दिन्छु भने तपाईँ काम गर्नुहुन्छ, काम गर्नुहुन्न, मजाले आइरहेछ। तर त्यही कर्मचारीहरू होस् स्थानीय तहको, त्यही व्यक्तिहरू होस् विवेशको, त्यही व्यक्तिहरू होस् पिटिओको, त्यही व्यक्ति होस् टिचरहरूको भएपछि पढाइ भएको छैन भने टिचरहरू एकदम मैन अवस्थामा छ भने कहिले कहिले थाकेर अब शरीरले धान नधानेको बेला फरक पाटो हो। पढाइ पनि नपढाइ पनि पास भइहाल्छन् बच्चाहरू, किन पास नगराएसम्म चाहिँ अगाडि बढ्दैनन् होइन।
यसलाई स्ट्रिक्ट गराउने काम अथवा यसलाई नियन्त्रण गराउने काम, यसलाई अझ विदेश शिक्षकहरूलाई मोटिभेट गराउने काम, होइन, उत्प्रेरित गराउने काम तपाईँहरूको पनि होला।
अनि हाम्रो पनि छ, हामीले प्रयास गऱ्यौँ तर
तपाईँहरूले नसकेको खण्डमा स्थानीय तहले गरिदिनुपर्छ भन्ने हो, अनि स्थानीय तहले पनि नगरेको खण्डमा अहिले चाहिँ यो संसदहरूले कानुन बनाइदिनुपर्छ भन्ने हो।
भन्ने हो, एकदमै कानुन बनाइदिनु पर्ने अवस्था हो एकदमै।
एक त हाम्रो एकदम कानुन पुरानो भयो, त्यसले पनि काम धेरै गर्न सकिएन होइन, नयाँ परिवेश अनुसार नयाँ खालको कानुन चाहिएको छ, त्यो चाहिँ संसदले बनाइदिएको छैन, यसो भन्ने हो तपाईँहरूको नजरमा।
हजुर एकदमै एकदमै एकदम छैन छैन छैन, एकदमै एकदमै त्यही हो कुरा चाहिँ।
अब धेरै कुरा लामो भन्दा पनि जस्तो अहिले 10 जना उम्मेदवारहरूमध्ये जस्तो मुख्य मुख्य होइन, यो कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूको केन्द्रीय स्तरमा घोषणापत्र आइसकेको छ पार्टीको होइन।
हजुर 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 हजुर
उहाँहरूले शिक्षा सम्बन्धी आफ्नो प्रावधानहरू राख्नुभएको छ, आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ।
हजुर ए
जिल्लामा पनि जिल्लाको घोषणापत्र पनि जस्तो एमाले सुरुमा ल्यायो होइन, त्यस पछाडि यो प्रलोपा होइन, प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि ल्यायो होइन, त्यसपछि कङ्ग्रेसले ल्यायो।
हजुर
उहाँहरूले पनि विद्यालय सुधार सम्बन्धी केही कुराहरू चाहिँ उल्लेख गर्नुभएको छ होइन।
हजुर हजुर।
तर उहाँहरूको घोषणालाई तपाईँले कसरी लिनुहुन्छ त?
कागजी कुराहरूमा लिन्छु, त्यो मौखिक हिसाबले व्यवहारमा लागु हुनसक्छ जस्तो मलाई लाग्दैन।
त्यो व्यवहारमा लागु होला भन्ने लाग्दैन।
किनभने उहाँहरू जुन ठाउँबाट उठ्नु भएको छ त्यो ठाउँको विद्यालयहरू कतिसम्म अहिलेसम्म बनाउनलाई उहाँले प्रयास गर्नुभयो, त्यही आँकडा आए त थाहा भइहाल्छ नि। किनभने मैले
यसो हेर्दा अहिलेका उम्मेदवारहरूले विद्यालय शिक्षालाई सुधार गर्ने सवालमा आफ्नो क्षेत्रमा काम गरेको देख्नुहुन्न तपाईँ?
हजुर छैन नि, किनभने त्यहाँको बच्चाहरूलाई अब कति तरिकाको सुविधा दिनुभएको छ दिनुभएको छैन भन्ने कुराहरूमा चाहिँ त्यहाँको विद्यालयका अभिभावकहरूलाई थाहा हुन्छ। त्यो त
उहाँहरूले यो योजनाहरू बाँड्ने, विकासका कुराहरू बढी गर्ने तर नीतिगत कुराहरू कम गर्ने गरिरहनु भएको देख्नु भएको छ?
हजुर यस्तो छ। अब अहिलेको क्यान्डिडेट जस्तै जतिजना उठ्नु भएको छ, पहिला कोही सांसद भइसक्नु भएको छ होइन, कोही चाहिँ तपाईँको मन्त्रालयमा बसेर काम पनि गरिसक्नु भएको छ होइन।
काम गरिसक्नु पनि भएको छ।
अब अहिले चाहिँ नेपाली काङ्ग्रेसको दिपबहादुर शाहीहरू हुनुहुन्छ, उहाँ चाहिँ पहिला राजनीतिमा चाहिँ पुरानो एक दुईवटा मा चाहिँ गाविस कि समथिङ के जित्नु भएको
गाविस यो कालीकाखेतो गाविसको अध्यक्ष हुनुभएको हो, अब नेपाली काङ्ग्रेसको सभापति पनि हुनुभयो उहाँ त,
अध्यक्ष हुनुभएको रहेछ। एकदमै त्यो बुझ्नमा आएको थियो। अनि अब हाम्रो चाहिँ अब रासोपाबाट बिन्दा कठाईज्यू पनि तपाईँको सांसद भइसक्नु भएको हो।
सांसद, पूर्व सांसद
अब चाहिँ राप्रपाबाट ज्ञानेन्द्र शाहीज्यू पनि तपाईँको अब हामी सबै चिनेकै छौँ होइन। अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नरेश भण्डारीज्यूसँगको कुराहरूमा अलिकति उहाँले चाहिँ मेरो हाम्रो विद्यालयको लागि होइन, यो वर्षमान पुन सम्भवतः चाहिँ त्यहाँको मन्त्रालयमा कुन मन्त्री हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि उहाँले एउटा चाहिँ तपाईँको चाइनिज भाषाको विद्यालय प्रायोरिटीमा राख्नु भएको थियो।
अर्थमन्त्री,
अब भाषा पढाउने, अब त्यो विद्यालयको लागि के कस्तो हुनसक्छ, त सर जुटाउन सक्नुहुन्छ, तर तपाईँको चाहिँ विद्यार्थीहरू जुटाउन सक्नुहुन्छ कि नै भन्ने कुरा लेखाइसकेपछि मैले स्थानीय तहको मेयर उपमेयर साहबसँग पनि मैले सल्लाह गरेको थिएँ।
चाइनिज भाषा पनि पढाउने भनेर।
त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो पहिलाको प्रशासनिक प्रमुख धर्मराज न्यौपानेजी हुनुहुन्थ्यो, जुन हाम्रो तल वडाकै व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँसँग सल्लाह गर्दाखेरि ल सम्भव छ भने ठिकै छ भनेर एकचोटि त्यहाँबाट पनि पारी स्थानीय तहले सहयोग गरेको थियो। उहाँले त्यो प्रयास गर्नुभएको थियो। अब पछाडि के कारणले हो तुइयो, त्यो सम्भव देखिएन होइन। अनि अरू अहिले जति उठ्नु भएको छ 9 जना, उहाँहरूसँगकोमा शिक्षाको कुरा अहिलेसम्म मसँग जोडिएको छैन। म जिल्ला अध्यक्ष हुने गर्ने कुरामा मैले उहाँसँग प्रस्ताव राखेको थिएँ, मेरो विद्यालयको लागि के गर्न सक्नुहुन्छ गरिदिनु पर्यो भनेर कुरा गर्दाखेरि। अनि यो जुन अरू जुन हाम्रो चाहिँ पालिका 8 पालिकामा अरू पालिकाबाट पनि उठ्नु भएको छ, अनि उहाँहरूले शिक्षाप्रति चाहिँ कति राम्रो गर्नुभएको नगर्नुभएको त्यहाँको समुदायसँग बुझ्दा अझ राम्रोसँग थाहा हुन्छ।
तपाईँले बुझ्नुभयो?
मैले चाहिँ दुईजनासँग दुई चारजना बुझ्या हो। तपाईँको हाम्रो नगरपालिका बाहेकका अरू विद्यालयहरूमा तल एउटा कुडारी विद्यालय जुन हाम्रो उपाध्यक्ष हुनुहुन्छ त्यहाँ अलि राम्रो देखिन्छ अरू त्यहाँको वरिपरिको परिवेशभन्दा। अरू विद्यालयहरूमा त्यति राम्रो मैले चाहिँ पाएको छैन, आँकडा पाएको छैन। तल लाम्रादेखि पनि विद्यालय विद्यार्थीहरू हाम्रो यहीँ पढ्न, बोर्डिङमै पढ्न चाहिँ गाडी गएर लिएर आउँछ। कारण के?
यो भनेको शिक्षामा सुधार भएको छैन, अनि त्यो सुधारका निम्ति राजनीतिक पार्टीका नेताहरूले काम गर्नुभएको छैन।
शिक्षामा सुधार भएको छैन, काम गर्नु भएको छैन। उहाँले प्रतिबद्धता कागजै गरेर चाहिँ म गर्न सक्छु भनेर कानुन बनाउन सक्छु भने एकजना उहाँले मात्रै भनेर त हुनेवाला छैन। किनभने अरू जिल्लाको पनि त व्यक्तिहरू जुन हाबी हुनुहुन्छ कि हाम्रो कर्णालीको नेताहरूभन्दा अरू जस पूर्वतिरको नेताहरू धेरै हाबी देखिन्छ आजसम्मको आँकडामा। त्यही भएर हुनाले उहाँहरूले चाहिँ हामीलाई झुटो आश्वासन दिनुभन्दा पनि स्थानीय भएका र प्रदेशसम्मको कुराहरूमा उहाँहरूले चाहिँ त्यो कुरा राख्न जस राम्रो देखिन्छ। माथि पुगेर गर्छु भन्दा अलि खल्लो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किन पछि गएर त्यो सम्भव देखिँदैन।
अब फाइनल कुरा गरौँ, तपाईँ नीतिगत सुधार चाहनुहुन्छ कि यो तपाईँले आफू व्यक्तिगत रूपमा चाहिँ कडाइ गर्न चाहनुहुन्छ,
एकदम यस्तो छ। अब म दुईवटा कुरा छ, नीतिगत सुधारको लागि प्रस्थान गर्छौँ, प्रस्ताव गर्छौँ।
प्रस्ताव गर्नुहुन्छ?
भएन भने म व्यक्तिगत हिसाबले पनि मेरो विद्यालयमा भएका जति पनि बालबच्चाहरू उहाँहरूको भविष्यको लागि भए पनि म मेरो टिचरहरू कर्मचारीहरू सबैसँग अहिलेसम्म डिस्कस भएकै छ होइन, झगडा भएकै छ, कतिपय हल्ला पनि गरे होलान् होइन, तर उहाँहरू पनि सुध्रिनु भएको छ केही हदसम्म भएको छ। पहिला त्यस्तो थिएन, पहिला चाहिँ अनि अलि अनुकूल बन्दै गएको छ।
परिस्थिति अनुकूल बन्दै गइरहेछ भन्नु खोज्नुभयो।
उहाँहरू जस हाम्रो विद्यालय बराबरको जतिको चाहिँ जति खुल्ला हुन्छ अरू विद्यालयमा खुल्ला देखाएको छैन, ओपन हुन्छ, पढाइ पनि राम्रो छ। तर अघि भने मैले स्थानीयका हाम्रै टोलहरूको बाटोमा चाहिँ एकजना कुनै कर्मचारी गयो भने अरू नहालिदिने कारणले गर्दा, अलि रिसले गर्दा, अलि राजनीतिक कुराले गर्दा कुन विवेकको अध्यक्ष भयो, अब कुन ठाउँको चाहिँ सदस्य भयो, अब यिनीहरूको चाहिँ बच्चाहरू चाहिँ हालन, अरू न हामी किन हाल्नु पऱ्यो भन्ने टाइपको त्यो अलिकति रिस राह बढी देखिएको कारणले गर्दाखेरि नै समस्या देखिन्छ।
र मैले स्थानीय तहका जति पनि कर्मचारीहरूदेखि लिएर त्यहाँको प्रतिनिधि के अरे जुन जनप्रतिनिधि हुनुहुन्छ नि, उहाँहरूलाई के आग्रह गरेँ भने उहाँहरूले पनि यो सामुदायिक विद्यालयलाई जोरदारका साथ साथ दिनुभयो भने पछाडिल्लो राजनीति चाहिँ अलिक सुधार हुन्छ होला। होइन भने हामी चाहिँ, म आफू के सोचिरहेको छु भने र मैले के आग्रह गरेँ मेरो अभिभावकहरूलाई, भोट हाल्नुभन्दा पहिला आफ्नो बालबच्चाहरूको लागि चाहिँ कुन जनप्रतिनिधिले चाहिँ कति गरेको छ र कति गर्नेवाला छ सोच्नु होला, सल्लाह गरौँ, बसौँ, बल्ल भोट दिउँ। यत्तिकै भोट चाहिँ खेर फाल्न आवश्यक छैन। बसौँ, सल्लाह गरौँ, किनभने अहिलेसम्म जति पनि बालबच्चाहरूको चाहिँ भविष्यको लागि मैले बोलेको छु मेरो विद्यालयबाट, त्यो हिसाबले
त्यो कुरा चाहिँ सांसदहरूले पनि बोलिदिनुपर्छ, गरिदिनुपर्छ भन्ने।
एकदमै। अनि मलाई चाहिँ आएर भोट ब्याङ्क यही हो भनेर सोचेर चाहिँ मसँग नबसिदिनु होला उहाँहरूको जनप्रतिनिधिहरू। ल विधेयक पार गर्न सक्छौँ अथवा हामीले स्थानीयलाई चाहिँ गुहार गर्छौँ अथवा माथि प्रदेशलाई गुहार गर्छौँ अथवा सङ्घलाई गर्छौँ भनेर चाहिँ हजुरहरू आउनुभयो भने हामीले सहयोग गर्ने वातावरण बन्न सक्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।